पहिला जम्मा भएको इन्ट्रेस्टमा पनि प्रत्येक पहिलो दोस्रो वर्षबाट इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट लगाउँदै जाने कुरालाई हामी चक्रिय ब्याज भनेर भन्छौँ। ब्याज एक्स्ट्रा पैसा हो, हामीले जम्मा गरेको अथवा लिएको पैसाबाट अरू अतिरिक्त पैसा थप्ने कुरा ब्याज हो। त्यो ब्याज चाहिँ सिम्पली प्रिन्सिपलमा मात्रै, कुनै पनि ब्याजमा थपिएको ब्याजमा नलिनेलाई साधारण ब्याज भन्ने हो भने प्रत्येक वर्ष थपिँदै जाने ब्याजमाथि पनि ब्याज लाग्ने, प्रिन्सिपलमा पनि ब्याज लाग्ने नियमलाई चक्रिय ब्याज भनिन्छ भनेर यो पहिला बुझ्नुपर्ने थियो हामीले। यसरी बुझ्दा सामान्यतया हाम्रा पहिलाका पुरानामा हाम्रो बुवा बाजेहरूले, जस्तै मानौँ न एकजना मान्छेले बुवा बाजेहरूले गर्ने तरिका मैले अलिकता मोडरेट सिम्पल इन्ट्रेस्टलाई प्रयोग गरेको छु, त्यसको पछाडि बुवा बाजेले गर्ने तरिकालाई पनि देखाइदिएको छु। भाइ बहिनीले यो हेर्नु पर्ला, त्यसपछि म बिस्तारै जान्छु। रामले 3 वर्षका लागि कुनै बैङ्कमा रु 15,000 राख्यो। यदि बैङ्कले उसलाई 10% दरले वार्षिक चक्रिय ब्याज दिन्छ भने उसले 3 वर्षको अन्तमा कति चक्रिय ब्याज र चक्रिय मिश्रधन प्राप्त गर्छ? अब चक्रिय ब्याज र चक्रिय मिश्रधनको कुरा नि सँगसँगै किन गरे मैले भने चक्रिय ब्याज मात्रै होइन कि अब पैसा पनि झिक्न पर्यो भने ब्याज र आफ्नो मूलधन सहित झिक्यो भने त्यसलाई हामी चक्रिय मिश्रधन भन्छौँ। त्यसकारण यहाँ इङ्ग्लिसमा पनि छ, इङ्ग्लिसमा पनि भाइ बहिनीहरू हुनुहुन्छ भने इङ्ग्लिस पनि लेख्नु होला, बुझ्नु होला। Ram deposited Rs 15,000 in a bank for 3 years. If the bank provides him compound interest annually at the rate of 10%, how much compound interest and compound amount will receive at the end of 3 years भनेर। अब म सिम्पली हाम्रो पहिला गर्ने के अरे बुढापाकाहरूले कसरी यो ब्याजको काउन्ट गर्थे त भन्ने कुरालाई अब मैले यसलाई चाहिँ अलि मोडरेट गरेँ, तर चाहिँ त्यसलाई पछाडिपट्टि हेरेको छु। भाइ बहिनीहरूले राम्रोसँग हेर्नु होला, त्यसपछि अगाडि जाँदाखेरि एकदम लजिकल्ली तपाईँको दिमाग बढ्दै जान्छ कि। अब फर्स्ट इयर इन्ट्रेस्ट, अब तपाईँले 8 कक्षामा सिम्पल इन्ट्रेस्ट पढ्नु भएको छ, यो पिटिआर अपन 100 पढ्यौँ। अब पहिलो वर्षको सिम्पल इन्ट्रेस्ट के भने वर्ष त एकै हुने भयो, एक वर्षमै हो, मेथड त एक वर्षमै हो, सरकारी नियम। एक वर्षमा 100 रुपियाँको जति रुपियाँ एक्स्ट्रा पाइन्छ त्यसैलाई हामीले ब्याज भन्छौँ। यहाँ एक वर्षको वर्षमा 10 रुपियाँ दिँदो रहेछ 100को, भने 15,000मा कतिवटा 100 हुन्छ भनेपछि 150वटा 100 हुन्छ। 150वटा 100 भनेपछि 150 इन्टु 10 रुपियाँ पायो भने उसले 1500 प्राप्त गर्दो रहेछ। यसरी क्यालकुलेट गर्नु हुँदो रहेछ पहिलाको मान्छेले। एक 15,000मा एक सय पछाडिको दुईवटा जिरो हटाउनुहोस् त, लाई 100 मानेर 150वटा 100, 100 रुपियाँको 10 रुपियाँ पाउँछ एक वर्षमा भने 150को इन्टु 10 वर्ष 1500 पायो। This means 10% of 15,000 भन्ने कुरा बुझियो। अब दोस्रो वर्षमा फेरि अब हामीले कम्पाउन्ड इन्ट्रेस्ट पढ्दैछौँ, त्यस कारण अब दोस्रो वर्ष, दोस्रो एक वर्षको लागि पहिलो वर्षको जुन सुरुको प्रिन्सिपल जुन थियो त्यो प्रिन्सिपलमा पहिलो वर्ष जम्मा भएको ब्याज जोडियो, 16,500 भयो। Amount of first year is principal of second year. पहिलो वर्ष जम्मा भएको एमाउन्टलाई नै हामीले दोस्रो वर्ष, दोस्रो एक वर्षको लागि प्रिन्सिपल मान्न पर्यो। यो 16,500 दोस्रो वर्षको लागि प्रिन्सिपल भयो। अब दोस्रो वर्ष हामीले फेरि के निकाल्यौँ? ब्याज। त्यही अघि पहिलो जस्तै गरेर निकाल्दाखेरि 16,500को निकाल्नु पर्यो, 15,000को होइन, किनकि यो चक्रिय हुँदैछ, ब्याजमाथि ब्याज लाग्दैछ। सामा त सामा छँदै थियो, यो थपिएको 1500मा पनि ब्याज लाग्यो भनेपछि यो 1650 फेरि आयो। 16,500को 10 रुपियाँको दरले 1650 चाहिँ दोस्रो वर्षको ब्याज आयो। फेरि दोस्रो वर्षको ब्याज र सामान जोड्दाखेरि दोस्रो वर्षको amount of second year is, दोस्रो वर्षमा यो सामा 16,500 भनेको नै प्रिन्सिपल अफ थर्ड इयर हो। भनेपछि प्रिन्सिपल थर्ड इयर भनेको दोस्रो वर्षको प्रिन्सिपल र दोस्रो वर्षको इन्ट्रेस्ट जोड्दाखेरि 18,150 आयो। अब यो तेस्रो वर्षलाई लिने चाहिँ के भयो फेरि माथिल्लो 1650 पनि फेरि सामा भइहाल्यो, फेरि सामा भइहाल्यो। त्यसपछि फेरि के भयो त भन्दा तेस्रो वर्षको लागि फेरि ब्याज तिर्न पर्ने भयो। त्यसकारण हामीले बैङ्कबाट लोन लिँदाखेरि सिम्पल इन्ट्रेस्ट हो कि कम्पाउन्ड इन्ट्रेस्ट पहिला डिक्लेयर गरिसकेपछि कम्पाउन्ड इन्ट्रेस्टमा लग्यौँ भने प्रत्येकचोटि ब्याजमा पैसा तिर्दिरह्यो भने हाम्रो एमाउन्ट घट्दै जान्छ। ब्याजै तिरेनौँ भने त्यो ब्याज फेरि जोडिँदै जाँदाखेरि लिएको भन्दा टेबल चौबल पैसा तिर्न पर्ने हुन्छ। त्यस कारण यो चक्रवर्ती ब्याज पनि भन्छौँ, चक्रिय ब्याज पनि भन्छौँ। अब तेस्रो वर्षमा 18,150को 10%ले 1815 रुपियाँ फेरि थप तिर्न पर्यो।
तिनवटा ब्याज तिर्न पर्यो। पहिलो 1500 त्यही 15,000को, दोस्रो वर्षमा फेरि ब्याज थपियो 1650, फेरि तेस्रोमा, यसरी ब्याजमाथि ब्याज थपिँदै जाने भावनाले कम्पाउन्ड इन्ट्रेस्ट भनेको the interest is levied on interest by interest, interest on interest भन्न खोज्या। अब यसमा हेर्नुहोस् त, the 3 years compound interest CI, I1, I2, I3 सबै जोड्दाखेरि 4965 भयो। यस्तो तरिकाले हाम्रो पहिला बुवा बाजेहरूले जोड्ने गर्नुहुन्थ्यो। त्यसकारण धेरै मान्छेहरूले लोन लगेको चक्रवृद्धि ब्याज तिर्नुपर्छ भनेर मागेर लगिहाल्यो। चक्रवृद्धि भनेको के हो थाहा भएन। लग्दाखेरि 15,000 लग्या हो, तिर्दाखेरि लतकै तिर्न पर्ने भयो भने त, एकदमै धेरै तिर्न पर्ने भयो भने त यसले त ठग्यो भन्ने हुन्थ्यो। त्यसकारण यो थाहा पाइसकेपछि म यसरी लिन्छु, यसरी लिन्छु भनेर सल्लाह गर्नुपर्ने भएको हुनाले पढ्नुपर्छ, जान्नुपर्छ, यसको लजिक थाहा पाउनुपर्छ भन्ने नै हो। अब यो हाम्रो पहिलोको 2 डेज पहिला गयो। अब हामी 2 days we use the calculate the compound formula using direct by this formula। अब त नयाँ जमाना आयो, धेरै एकदम फास्ट फास्ट गर्नुपर्ने भयो। मुस्कान +1, मुस्कान बाबु। मुस्कान बाबुलाई केही छ?
हजुर सर।
हँ?
हजुर।
के छ भन त?
ओ त्यो चक्रीय ब्याजको थियो नि, त्यो अघि पढाइ भयो अहिले?
अँ, भइरहेछ बा।
त्यो एक त्यो रिभाइज गरिदिनु सर।
अब म गर्दैछु। अब एकचोटि यो चक्रीय ब्याजको म तपाईँहरूले पढ्ने कुरा रिभाइज गर्दैछु। मैले इनिसिएसन गरेको थिएँ है, म फेरि गर्छु।
हो।
ल ल ल।
Sir.
हजुर हजुर। ओके, अर्को लोकबहादुर, ए सरी, एकचोटि फेरि म अगाडि गएँ। यसलाई चाहिँ मैले के भन्न खोजेँ भनेपछि ब्याजमाथि ब्याज लागेर कम्पाउन्ड इन्ट्रेस्ट भएको 4965 भयो। यो नोट गर्नु होला। 15,000को 3 वर्षको 10% दरले 4900। अब हामीले यहाँ गर्दाखेरि कसरी गर्छौँ त भनेपछि अब मैले भने अचेल हामीले यो फर्मुला प्रयोग गर्छौँ। हेर्नुहोस् त, यसको पछि म डिटेल कुरा आउँछु। अहिले तपाईँलाई सामान्य जानकारीको लागि, सम्झिनको लागि compound interest is direct P। भाइ बहिनी धेरै हात उठाउनु भयो खै। प्रकाश खनाल, प्रकाश खनाल, ए सरी, जमान सिंह विष्ट।
के भएछ क्या?
ए यो जाने बित्तिकै कन्फ्युज हुन्छ। अनि ए सरी सर है।
सर, सर।
हजुर।
नेपालीमा।
ए नेपालीमा भन्नु।
अलि नेपालीमा बुझाइदिनु अलि राम्रोसँग।
नेपालीमा। म नेपालीमै भन्छु सर, सुन्नु होला भाइ बहिनीहरूले है।
ल ल।
अब यसलाई अब हामीले अचेल यो फर्मुला प्रयोग गर्छौँ। हेर्नुहोस्, कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रिय ब्याज बराबर पी भनेको मूलधन। अब कहिलेकाहीँ यहाँ भएको यी अक्षर लेटरहरूको पनि नाम सोध्छ, यो भनेको के जनाउँछ भन्छ। सिआईले के जनाउँछ भन्यो भने सिधै सिआईले कम्पाउन्ड इन्ट्रेस्ट अथवा चक्रिय ब्याज। पीले के जनाउँछ भनेर सोध्यो भने पीले मूलधन, प्रिन्सिपल, इङ्ग्लिसमा प्रिन्सिपल जुन हामी जम्मा गर्छौँ अथवा ऋण लिन्छौँ। यो आरले के जनाउँछ भन्यो भने प्रति वर्ष हो कि त्यहाँ जे भने प्रति वर्ष, यो आर सधैँ प्रति वर्ष लिने ब्याज दर हो। टीले कति समयको लागि हो, टाइम जनाउँछ, टाइम फर इन्ट्रेस्ट भनेर लेख्नुपर्ने हुन्छ। यसको के अरे वर्डको पनि थाहा पाउनुपर्छ। जस्तै मैले अहिले तपाईँलाई भने अहिले यो प्रयोग गर्छु, अघि मैले गरेको कुरा निस्क्यो कि निस्केन भनेर एकछिन टेस्ट गरौँ। म तपाईँहरू त्यसपछि एसीको क्वेसनतिर जान्छु, मेन कुरामा जान्छु। यो कुरामा यसरी निकाल्दाखेरि 4965 आयो मैले पुरानो तरिकाले गर्दाखेरि। अब हामी सोझै चाहिँ डाइरेक्ट फर्मुला प्रयोग गऱ्यौँ। यो प्रयोग गर्दा निस्किन्छ कि निस्कन हेरौँ है त। सिआई 15,000, 1 प्लस 10 का बट्टे 100 अपन 3 माइनस 1।
सधैँ क्यालकुलेटर पनि सँगै प्रयोग गर्नु होला, किनभने हामीले टाइम परीक्षा भनेको एकदम टाइम बन्डेड हुन्छ, एकदमै जान्न पर्ने हुन्छ। बुझेर 10लाई 100ले डिभाइड गर्नु होला क्यालकुलेटरमा, त्यसपछि 1 जोड्नु होला, अनि क्यालकुलेटरमै पावर 3 गर्नु होला, त्यति जति आउँछ त्यसमा -1 गर्नु होला, जति आउँछ त्यसलाई मल्टिप्लाई बाई 1500 के अरे 15,000 गर्नु होला अथवा 15,000। यहाँ यो धेरै हात उठ्यो किन हो? सुन्नुभयो नि क्या? भीमराज भट्टज्यू, भीमराज भट्टज्यू।
हजुर सर।
के सोध्न छ?
हजुर, योलाई एकैचोटि गरे हुन्न?
ए, एकैचोटि त भनिरहेको छु त मैले, म गर्दैछु त एकछिन। हुन्छ, मैले त्यही कुरा तपाईँलाई भनिरहेको छु। म यहाँ जसरी देखाउँछु त्यो लामो तरिका भयो भने त्यसलाई छोटो गर्न सकिन्छ भनेर भनेको छु नि। यसलाई एकैचोटि कसरी गर्न सकिन्छ भनेर भन्ने कुरा त बताइरहेको छु नि। यो त लेख्नै पर्यो, यो माथि फर्मुला लेखेन भने नम्बर आउँदैन 2 नम्बर क्वेसनमा। यो क्यालकुलेसन गर्ने तपाईँ एकैचोटि क्यालकुलेसन त गर्न सक्नुहुन्न, यो फर्मुलाको ठाउँमा भ्यालु राख्नु पर्यो। यो भ्यालु राख्दाखेरि यतिसम्म राखिसकेपछि तपाईँले, मैले भन्दैछु यहाँ 10लाई 100ले भाग गर्ने, इक्वल गरेर +1 गर्ने, इक्वल गरेर पावर 3 गर्ने, अनि इक्वल गरेर -1 गर्ने, जति आउँछ मल्टिपल बाई। अब यो दुईटा स्टेप तपाईँहरूले नगरे पनि हुन्छ हो। एकैचोटि क्यालकुलेटरमा 10लाई 100ले भाग गरेर इक्वल गरेर 1 जोडेर क्युब गर्दा क्युब गर्नु पर्यो। क्युब गरेपछि 1.331 आउँछ, त्यसमा -1 गर्नु पर्यो, ठ्याक्कै क्यालकुलेटरमा यो आउँछ। यो आउन बित्तिकै ठ्याक्कै यो गर्नु भने 4965। भने तपाईँहरूले मैले भन्न खोजेको कुरा यति गरे पनि भयो। तपाईँहरूलाई क्यालकुलेटरमा रङ आउन सक्छ, कहिले क्यालकुलेटर प्रयोग गरेर पनि जान्नुपर्छ। क्यालकुलेटर प्रयोग गर्न जानिएन भने रङ आन्सर आउँछ। भीमराज भाइ, भन्नुहोस् त भीमराज सर, अनम्युट गरेँ मैले। ल भीमराजजी, भीमराजजी ल भन्नुहोस् त। ए भीमराजजी, जियोमी, ल अर्कोलाई अनम्युट गरेँ। जियोमी लेख्नु भएको रहेछ। ल जियोमीले भन्नुहोस् त के हो? तपाईँहरू धेरै खेलिरहनु भएको छ क्या जस्तो लाग्छ मलाई, धेरै नखेल्नु होला। भीमराजजी, भीमराज भट्ट।
के सबै हुन्छ नि।
तिमीहरूलाई पनि भन्छन् त नाम?
भन्छन् के?
ल अब यसरी आयो भनेपछि हामीले यो फर्मुला प्रयोग गर्नुपर्ने रहेछ। यो फर्मुला हामीले क्लासमा पढ्दाखेरि यो फर्मुला डिराइभ गरेका थियौँ। अब यहाँहरूलाई के छ भने म सर हाम्रो अहिले 7वटा प्रदेशमा आएको क्वेसन देखाउँछु, त्यसपछि तपाईँलाई ती केही क्वेसन कसरी हल गर्ने के भन्ने भन्ने कुरा म तपाईँलाई फेरि जानकारी गराउँछु। जस्तै तपाईँहरू सबले हेरिसक्नु पनि भयो होला, सबसँग हात हातमा नोटबुक के अरे practice book plus world is gold होला। त्यही भए यो कर्णाली के अरे केपी भनेको कोशी प्रदेश हो है। यो सुरुमा कोशी प्रदेशको क्वेसन तपाईँहरू सबैको साथमा छ। म एक दुईवटा क्वेसन सर देखाएँ। कोशी प्रदेशको क्वेसन यस्तो थियो। अहिले यसको बारेमा बोलिनँ, म पछिल्लो पढाउँदाखेरि भन्छु। यो मध्य के अरे मधेस प्रदेशको थियो, यो बागमती प्रदेशको थियो, यो चाहिँ गण्डकी प्रदेशको थियो, यो चाहिँ लुम्बिनी प्रदेशको थियो, यो कर्णाली प्रदेशको थियो। यी सबैमा अहिले मैले सबै कुरा तपाईँलाई पछाडि देखाउने कुरा सबै आउँछ। त्यसपछि हामी यो कहिले 5 मार्क्स आउँछ, कहिले 4 मार्क्स आउँछ है। यसमा यी 7वटा क्वेसन मैले तपाईँहरूलाई देखाएँ। यो पोर्सनमा हामीले 7वटा क्वेसन गऱ्यौँ। यही क्वेसनमा हामीले केही मिलायौँ, केही मिलाएनौँ होला। यहाँ क्वेसनहरूमा चाहिँ सबै छ। म एक दुईवटा क्वेसन तपाईँलाई भन्नेछु। त्यसै त्यहाँ मैले यहाँ अहिले जति सिकाउँछु यसपछि यी सबै क्वेसनमा तपाईँहरूले यी सबै कुरा पाउनुहुन्छ। 7वटै क्वेसनमा त्यो क्वेसनमा सबै पाउनुहुनेछ र त्यसलाई ध्यान दिनुभयो भने सबैको उत्तर त्यहीँ छ। म अर्कोमा जान्छु, तपाईँहरूलाई अर्को देखाउँछु मैले। अब important formula reminder in CI भनेको छु मैले, हेर्नु होला ध्यान दिएर।
आज जति सकिन्छ सकिन्छ, भोलि चाहिँ गरौँला। ल हेर्नुहोस् है। देखिएन भने देखिएन भनिदिनु होला है सरहरू, यसो गरेर। अब अहिले अब मैले चक्रीय ब्याज भनेको वार्षिक मात्रै गराएको थिएँ। हाम्रो किताबमा धेरै चक्रीय तरिकाले चक्रीय ब्याज निकाल्ने छ। कहिले एक वर्षलाई एक वर्ष मानेर निकाल्नेलाई वार्षिक चक्रीय ब्याज भन्छौँ, इयरली कम्पाउन्ड इन्ट्रेस्ट। 6-6 महिनामा ब्याज दिने जुन सिस्टम छ, प्रणाली छ, त्यसलाई हामी हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। 6-6 महिनालाई एक वर्ष मानेर हो। त्यही भएर हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट अनुसार भन्यो अथवा अर्धवार्षिक चक्रीय ब्याज अनुसार 2 वर्षलाई कति वर्ष मानिन्छ भन्यो भने 2 वर्षलाई 4 वर्ष मानिन्छ भन्नु पर्यो। क्वार्टरली भन्छ, त्रैमासिक चक्रीय ब्याज। त्रैमासिक चक्रीय ब्याज भनेको एक वर्षमा 12 महिना हुन्छ, 12 महिनामा 4ले भाग गऱ्यो भने 3-3 महिनामा ब्याज जम्मा गर्छ अथवा 3-3 महिनामा ब्याजमाथि ब्याज लगाउँछ। त्यसकारण 3-3 महिनामाथि ब्याजमाथि ब्याज लाउने प्रक्रिया भयो भने त्यसलाई हामी क्वार्टरली भन्छौँ। त्यति बेला 2 वर्षमा कति वर्ष मानिन्छ? 2 वर्षलाई त्रैमासिक चक्रीय ब्याज दर अनुसार 2 वर्षलाई कति वर्ष मानिन्छ भनेर सोधिन्छ कहिलेकाहीँ। 2 वर्षलाई अब त्रैमासिक भन्यो भने 4ले गुणन गर्नु पर्यो, 8 वर्ष मानिन्छ। अर्धवार्षिक भन्यो भने 6-6 महिना 2 वर्षले 2ले गुणन गर्नु पर्यो, 2 वर्षलाई 4 वर्ष मानिन्छ, 3 वर्षलाई 6 वर्ष मानिन्छ। यस्तो कुरा कन्सेप्ट राख्नु पर्यो, त्यही अनुसार हामीले सूत्र याद गर्नु पर्छ, सूत्र थाहा पाउनुपर्छ। अब म तपाईँलाई सिम्पल कुरा गर्छु यहाँ। अब कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने सूत्र अघि मैले तपाईँलाई जनरली इन्ट्रोडक्सन पार्टमा भनिसकेँ। कम्पाउन्ड इन्ट्रेस्ट सिआई मात्रै लेख्नुभयो भने त इयरली भन्ने जनाउँछ, यसरी पनि बुझ्नुपर्छ है भाइ बहिनीहरू। सिआई भन्यो भने इयरली मात्रै जनाउने भयो। पिआरटी सिङ्गल यो पी होल ब्राकेट र इन्टर सेमी ब्राकेट के अरे स्मल ब्राकेट 1 प्लस are upon 100को power T minus 1 भयो। अब ब्याज निकालेपछि ब्याज भने सामामा ब्याज जोड्यो भने के आउँछ? सामामा ब्याज जोड्यो भने मिश्रधन आउँछ, इयरली कम्पाउन्ड एमाउन्ट। अब यसमा यो दुइटामा कम्पेरिजन गर्नुहोस् है। माथि यो पीले ब्राकेट खोल्दा खोल्या भए कम्पाउन्ड एमाउन्टमा पी घटेर सिआई भएको, त्यही पीलाई छोडिदिने हो भने के हुने रहेछ त? सिए। भनेपछि पछाडि -1 घटाउनु भयो भने सिआई भयो, त्यही -1लाई छोडिदिनु भयो भने सिए भयो। यति कुरा पहिला बुझ्नु पर्यो दुईटा फर्मुलामा। अनि यो फर्मुलाको प्रयोगलाई पछि विस्तार गर्छु मैले। अब यसलाई यति दुईटा कुरा थाहा पाउनु भयो भने अब वार्षिक हो कि अर्धवार्षिक हो कि चक्रिय के अरे त्रैमासिक हो कि भनेपछि यही दुईटाबाट हामीले डिराइभ गर्ने। जस्तै अर्धवार्षिक भयो भने के गर्ने? अब रेट आधा हुन्छ, किनभने आर भनेको सधैँ वर्ष दिनको रूपमा लिया हुन्छ, वर्षमा 10% भन्ने हुन्छ। अब 6 महिनामा ब्याज जोड्ने हो भने त त्यो रेटलाई आधा गर्नु पर्यो, आधा गर्नु पर्यो यही आरलाई टूले डिभाइड गर्नु पर्यो। त्यस कारण त्यहाँ टूले डिभाइड गरेको छ, आरलाई टूले डिभाइड गरेको छ भनेपछि रेट आधा गर्नु पर्यो, टाइम डबल गर्नु पर्यो, 2t minus 1। अरू त सबै सेम छ माथिको। अनि सिआईको सट्टा मैले एचसिआई लेखेँ, सम्झिन सजिलो होस् भने हाफ इयरली भन्दा टाइम डबल रेट आधा। अनि फेरि यो -1 हटाइदिने हो भने हाफ इयरली कम्पाउन्ड एमाउन्ट आउने भयो, हाफ इयरली कम्पाउन्ड एमाउन्ट आउने भयो। आखिर उयो माथि के त भयो नि, रेट आधा टाइम डबल भयो, अघि माथि यो इयरली भएको हुनाले ठ्याक्कै are upon 100 power T भयो। हाफ इयरली गर्दाखेरि रेट आधा टाइम डबल भयो, यसमा पनि रेट आधा टाइम डबल, यो -1 हट्यो, प्रिन्सिपल हटाइदियो भने मिश्रधन आउँदो रहेछ ब्याज जोड्दै आएको। त्यस्तै क्वार्टरली भयो भने फेरि रेट चौथाइ 4ले भाग गर्नु पर्यो रेटलाई, अनि टाइमलाई फेरि 4ले गुणन गर्नु पर्यो। अघि 2 वर्षलाई 8 वर्ष माने चाहिँ रेट पनि त 3 महिनामा 3-3 महिनामा ब्याजमाथि ब्याज लगाउने काम कुरा गरियो नि त। त्यस कारण त्यो वार्षिक ब्याजलाई त्यही 4ले त्यही 100 के अरे 4ले भाग गर्ने हो भने त एकदम धेरै हाई हुन्छ फेरि ब्याज। त्यस कारण रेट चाहिँ 4ले घट्ने भयो, टाइम 4ले बढ्ने भयो। त्यस कारण रेट अपन 400 माइनस 1 अनि तरिका त उही सेप त उही छ, सिमिलर छ मात्रै। यसको के अरे अर्धवार्षिक त्रैवार्षिक भन्ने आधारमा नै हामीले यसलाई अपन 4 गऱ्यौँ, अपन 2 गऱ्यौँ, अपन 1 गऱ्यौँ। वार्षिक भावनाले 100 गऱ्यौँ, अर्धवार्षिक भावनाले 200ले भाग गऱ्यौँ, क्वार्टरली भावनाले 400 भाग गऱ्यौँ, टाइमलाई डबल गऱ्यौँ उसमा हाफ इयरलीमा।
जियोमी बाबु ल भन त। ल जियोमी बाबु के छ? जियोमी बाबु, इशान्त घिमिरे बाबु ल भन। इशान्त घिमिरे बाबु, इशान्त घिमिरे बाबु ललितपुर। ल बोलिसकेपछि बोल्नुपर्छ है, मैले तपाईँलाई हात उठाएपछि नाम लिएर आउँदाखेरि नाम बोल्न सजिलो हुन्थ्यो। ओके, अब यस्तै गर्दै यहाँ ध्यान दिनु होला, यो अब मिश्रधनको सूत्र पनि त्यही भइहाल्यो। यहाँ अलिकति यो किन सिकाइरहेको भने चाहिँ अहिले के आउँछ सर्ट क्वेसनको लागि नलेज क्वेसन, कहिले सूत्र लेख्न आउँछ, कहिले एउटा कम्पेरिजन गर्न आउँछ नलेजमा, त्यस कारण हामीले यो कुरा बुझ्न जरुरी छ। अब निरन्तर वर्ष अझै बैङ्कहरूले प्रत्येक वर्ष वर्ष ब्याज दर घटाउने बढाउने गरिरहेको हुन्छ, तर चाहिँ दर चाहिँ त्यही चक्रीय ब्याज दर लगाउँछन्, तर कहीँ एक वर्षमा एउटा रेट, अर्को वर्षमा अर्को रेट, अर्को वर्षमा अर्को रेट गर्छन्। त्यस्तो अवस्थामा के गर्ने त हामीले भन्दाखेरि मानौँ मैले रेट 1 रेट 2 लेखाएको छु, त्यो प्रत्येक वर्षमा चेन्ज भयो रेट भने सेम त्यही सिआईकै रेटमा R1 upon 100 R2 upon 100 minus 1 माथि पावर टी हुने भएन, किनकि यो प्रत्येक वर्षको भावनाले टाइम टी भनेको 1 हुन्छ, त्यस कारण पावर चाहिँ बिचमा 2 वर्षपछि भन्यो भने फेरि पहिलो वर्षलाई पावर 2 टी गर्न पर्यो, 2 गर्न पर्यो। त्यस्तै गरी अब ब्याजमा -1 हटाइदिने, मिश्रधनमा -1 हटाइदिने, ब्याजमा -1 थप्ने। त्यस्तै गरेर यदि वर्ष र महिना दिएको अवस्था, जस्तै 2 वर्ष 2 महिना, 3 वर्ष 7 महिना यसरी दियो भने हामीले के गर्ने त भन्दाखेरि रेट अपन 100 पावर टाइम, महिनालाई फेरि 12 महिना बराबर 1 वर्ष हुने भएको हुनाले एमआर लेख्ने माथि महिनालाई वर्षमा बदल्दा 12ले भाग गर्नुपर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। महिनालाई वर्षमा बदल्दा 12ले भाग गर्नुपर्छ। अब पछाडि -1 गरिदियो भने सिआई आयो, त्यो -1 हटाइदियो भने सिए आयो, त्यही -1 हटाइदियो भने सिआई आयो, त्यही -1 थप्यो भने सिआई आयो। अब यति कुरा हामीले फर्मुलामा मेन्सन गर्नु पर्यो, थाहा पाउनु पर्यो। तर अहिले तपाईँहरूलाई जनरली वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय ब्याजसँग सम्बन्धित आउला, किनभने धेरै गाह्रो आउँदैन, यिनी कुरा कहिलेकाहीँ अहिले पनि थाहा पाउनु होला भन्ने। अब यहाँ एउटा नयाँ कुरा चाहिँ तल आएको छ। यहाँ एकै दर एउटै समयमा कुनै मूलधनको वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र त्रैमासिक चक्रीय ब्याजको सम्बन्ध निम्नानुसार हुन्छ भनेको छ है। के हो त त्यो हुने, के धेरै होला के कम होला भन्दाखेरि जति हामी टुक्रा सेमलाई जति टुक्रा गर्दै ब्याजमाथि ब्याज जोड्छौँ, यहाँ त 3 महिनामा ब्याजमाथि ब्याज लाग्ने भयो, त्यसकारण क्युसिआई सबभन्दा धेरै हुन्छ, हाफ इयरली त्यसभन्दा थोरै हुन्छ, सिआई चाहिँ सबभन्दा थोरै हुन्छ। अन्त योभन्दा थोरै भरि सिम्पल इन्ट्रेस्ट हुन्छ, किनकि सिम्पल इन्ट्रेस्टमा त ब्याजमाथि ब्याज लाग्दैन, तसर्थ सिम्पल इन्ट्रेस्ट सबभन्दा थोरै हुन्छ। अनि कहिलेकाहीँ एउटा ब्याङ्कले अर्धवार्षिक चक्रीय ब्याज दिने भन्यो, एउटा ब्याङ्कले वार्षिक चक्रीय ब्याज दिने भन्यो, त्यो दरमा सेम दरमा तपाईँ कुन ब्याङ्कमा राख्नुहुन्छ भन्यो भने ओहो अर्धवार्षिक भन्दा त त्रैमासिकले धेरै दिन्छ भन्ने थाहा पाउनु पर्यो र त्रैमासिकमा राख्नु पर्यो। त्यसपछि अर्को छ, अब साधारण ब्याजको कुरा छ। साधारण ब्याज मैले अघि पनि तपाईँलाई सुरुमा बढाइसकेँ, यो पनि हाम्रो टाइम टाइममा काम लाग्न सक्छ। त्यसकारण साधारण ब्याज भनेको पिटिआर अपन मूलधन टाइम र रेट अपन 100 गर्दा हुन्छ। अब जुनसुकै ब्याज रकम निकाल्दा तपाईँलाई एमाउन्ट दिएको छ, मिश्रधन दिएको छ, प्रिन्सिपल दिएको छ भने मिश्रधन माइनस मूलधन गरेर गर्नुपर्छ। कुनै कुनै क्वेसन यस्तो पनि आउँछ, सिम्पल्ली नलेजवाला क्वेसन, त्यति बेला चाहिँ यति फर्मुला आउनुपर्छ भन्ने छैन। इन्ट्रेस्ट is equal to मिश्रधन माइनस मूलधन, एमाउन्ट माइनस पूर्ण भट्टराई, पूर्ण भट्टराई, पूर्ण भट्टराई, कृपया बोलिदिनुहोस्, हात उठाउनु भएको छ। पूर्ण भट्टराई, यो त जिस्के जस्तो भयो भाइ, नानी बाबुहरू बोल्नुहुन्न अनि सट्ट सट्ट हात उठाउनुहुन्छ, के गर्नुहुन्छ भनेर हो। रियलमी आरएमएक्स 3933। अब तपाईँहरू सबैलाई मैले म्युट अल गर्छु। अब यति गरिसकेपछि अब हाम्रो यो यति बेसी कुरा थाहा पाउनुभयो भने अब तपाईहरुले हिसाब गर्न सक्नुहुन्छ भनेको। अब म तपाईहरुलाई यस सम्बन्धी अब जान्न पर्ने मेन तपाईहरुले क्लासमा जे पढ्नु भएको थियो त्यही कुरा मात्रै हो कि परीक्षामा आउने। अब म तपाईहरुलाई एउटा अर्को कुरा देखाउँछु। अब यो फर्मुला प्रयोग गरेर हिसाब गर्ने। मसँग अझै 24 मिनट बाँकी छ। 24 मिनटमा म तपाईँलाई धेरै कुरा सिकाउँछु। यो फर्मुला पढिसक्नु भएको छ। अब म तपाईँहरूलाई एउटा क्वेसन दिन्छु। यो एउटा क्वेसनमा कति धेरै कुरा छ भनेर हेर्नुहोस् है। राजनले कुनै ब्याङ्कबाट 1 लाख ऋण लिएछन्। प्रति वर्ष 10% दरले 2 वर्षको वार्षिक साधारण ब्याज, वार्षिक चक्रीय ब्याज, अर्धवार्षिक चक्रीय ब्याज र त्रैमासिक चक्रीय ब्याज पत्ता लगाउनुहोस् भनेको छ। यो सिम्पली तपाईँहरूलाई अघि भएको फर्मुलाको प्रयोगलाई मात्रै देखाएको छु मैले यहाँ, किनभने त्यो फर्मुला प्रयोग गर्न जान्नै पर्ने हुन्छ। प्रयोग नगरेपछि फेरि नम्बर आउँदैन। त्यस कारण प्रयोगका लागि पनि मैले यो सर्ट हिसाबहरू एउटै क्वेसनमा चारवटै सर्ट हिसाबहरू देखाउन खोजिरहेको छु। अब here answer, पहिला यहाँ गिभन के छ खोज्नु पर्यो। प्रिन्सिपल, रेट र टाइम दिएको छ। अब सिआई सिम्पल इन्ट्रेस्ट निकाल भन्यो भने पिटिआर अपन 100। अब गुणन गर्नुहोस्, पीको ठाउँमा 1 लाख राख्नुहोस्, 2 10 राख्नुहोस्, त्यसपछि क्यालकुलेटर प्रयोग गर्नुहोस्। क्यालकुलेटर प्रयोग गर्दा सधैँ माथिको गुणन गरेर इक्वल गरिसकेपछि डिभाइड बाई 100 गर्नुहोला, नत्र भने तपाईँको एन्सर तलमाथि पर्न सक्छ प्लस माइनस गर्दा है। धेरै जसो कुरा एउटा अपरेसन गर्न बित्तिकै इक्वल गर्ने र अर्को अपरेसन गर्ने, त्यसरी हिसाब गर्यो भने तपाईँको ट्याक्क एकुरेट क्वेसन आउँछ क्यालकुलेटरमा, तपाईँको साइन्टिफिक क्यालकुलेटरमा। नत्र दुई तिनवटा मल्टिपल अपरेसन एकैचोटि गर्नुभयो भने कहिलेकाहीँ रङ एन्सर आउँछ अनि उत्तर गलत भइहाल्छ। अब यति गर्नुभयो भने यो 20,000 ब्याज पायो, 10%ले कति 2 वर्षको 20,000 पायो। 1000 दस 10,000, 1000 दस 10,000, 20,000। पिटिआर अपन 100 अनि क्यालकुलेसन गर्नु पर्यो। वीरेन्द्र साई बाबु, ल वीरेन्द्र साई, ल भन्नुहोस् त, वीरेन्द्र साई, वीरेन्द्र साई। ओके, अब त्यसपछि सिआई निकाल्ने फर्मुला त अघि हामीले पढ्यौँ, फेरि एकचोटि सम्झ्यौँ। Principal big bracket small bracket 1 plus R upon 100को power T minus 1। अब यसमा पिटिआर खोज्ने हो, भएको चिज खोज्ने हो क्या। अब सिआई निकाल्ने पी पनि दिएको छ, आर पनि दिएको छ, टी पनि दिएको छ। अब यो गुणन गर्दा क्यालकुलेटरमा हान्दाखेरि 10 अपन 100 गर्ने, इक्वल गर्ने, प्लस 1 गर्ने, इक्वल गर्ने। यो वीरेन्द्र साई बाबुलाई के गरिरहेछन् बाबु? वीरेन्द्र साई बाबु सोध्न मन लागिरहेछ, के हो सोध त बा? वीरेन्द्र साई, यो वीरेन्द्र साईलाई ओके, नेक्स्ट। अब यसमा क्यालकुलेटर मैले त सबै तपाईँहरूलाई एक 10लाई 100ले भाग गर्ने, 0.1 आउँछ, इक्वल गर्ने क्यालकुलेटरमा। किरण दाहाल बाबु, यो हात उठाउने काम। ल किरण दाहाल बाबु केही सोध्न छ? किरण दाहाल।
हजुर सर, त्यो नेपालीबाट लेखिदिनु न।
नेपालीबाट त साधारण ब्याज लेख बाबु, साधारण ब्याज, सिम्पल इन्ट्रेस्ट भनेको साधारण ब्याज, इयरली कम्पाउन्ड इन्ट्रेस्ट भनेको वार्षिक चक्रीय ब्याज, अरू त इङ्ग्लिसमै लेख्नुपर्छ।
हेलो।
हजुर।
केही पनि बुझेन हौ।
हजुर।
हुन्छ सर।
केही पनि बुझेन।
के पनि बुझेन? कस्तो भाषा बुझेन कि हिसाब बुझेन?
अह।
हिसाबै बुझेन?
केही बुझेन, केही बुझेन।
अह।
हो र? ल ल।
हो।
साधारण ब्याज PTR upon 100, P भनेको 1 लाख, टी भनेको 2 वर्ष, आर भनेको 10 अपन 100 100। अब यसलाई भाग गर्दाखेरि क्यालकुलेटरले 20,000 भनेपछि एक वर्षमा 1 लाखको 10% ब्याज दरले 2 वर्षमा 20,000 पाउँदो रहेछ। अब त्यसैलाई ब्याजमाथि ब्याज लगाउँदा के हुन्छ भनेपछि वार्षिक चक्रिय ब्याज CI, yearly compound interest, वार्षिक चक्रिय ब्याज CI, P bracket 1 plus R upon 100 को पावर टी माइनस 1। अब हामी यहाँ यी सबैको भ्यालु राखौँ, मान राखौँ। पी भनेको 1 लाख, 1 प्लस 10 अपन 100 को पावर 2 माइनस 1। अब यसलाई क्यालकुलेटर हान्नुहोस् क्या, 10 का बट्टे 100लाई क्यालकुलेटर हान्नुहोस्, त्यसपछि 1 जोड्नुहोस्, त्यसको पावर 2 गर्नुहोस्, अनि आउँछ हामीलाई के आउँछ, 1.1 आउँछ। यो 10लाई 100ले भाग गर्दा 1 जोड्दा 1.1 आउँछ, त्यसको स्क्वायर बस्छ, त्यसको स्क्वायर गर्नुहोस् क्यालकुलेटरमा, 1.21 आउँछ। 1.21बाट 1 हटाउनुहोस्, 0.21 आउँछ। यसलाई गुणन गर्नुहोस्, 21,000 आयो। यो सिम्पल इन्ट्रेस्ट 2,000 आएको थियो भने कम्पाउन्ड इन्ट्रेस्ट अथवा वार्षिक चक्रिय ब्याज 21,000 आयो। अब फेरि यसको अर्को फेरि यही यसै बाहेक फेरि हामीले यहाँ भनेको छ अर्धवार्षिक चक्रिय ब्याज, हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट, अर्धवार्षिक चक्रिय ब्याज HCI निकाल्न पर्यो। यो भनेको फर्मुला फेरि त्यही हो, रेट आधा are upon 200 power time double T. अब यसमा फेरि यो आर पी र टी को मान राख्नुहोस्। सुरु सुरु 1 लाख 1 प्लस 10 का बट्टे 200, 2 इन्टु 2 माइनस 1। मैले तपाईँको क्यालकुलेटरमा हान्ने कुरा पनि सबै यहाँ एज लेखिदिएको छु। 10लाई 200ले भाग गर्नुहोस्, 10लाई 200ले भाग गर्नुहोस्, प्लस 1 जोड्नुहोस्, अनि त्यसको पावर 2 दुना 4 गर्नुहोस्, जति आउँछ यति आउँछ, सब डिजिट लेख्नु होला, जति आउँछ त्यसबाट 1 घटाइदिनुहोस् पछाडि, 0 डेसिमल 1 दशमलव छ, 1 घटाउँदा 0.21550625 भयो। अनि यसलाई 1 लाखले गुणन गरिदिनुहोस्, 21,550 रुपियाँ 60 पैसा आयो, 625 पैसा आयो। अब 60 पैसा भनौँ, 625 पैसा भन्दैन, यसलाई राउन्ड अप गर्दा 60 पैसा हुन्छ है। त्यस्तै अब क्वार्टरली निकाल्दा के हुन्छ अथवा त्रैमासिक चक्रिय ब्याज, यहाँ माथि नेपालीमा पनि लेखेको छु मैले, त्रैमासिक चक्रिय ब्याज चौथो डीमा त्रैमासिक चक्रिय ब्याज फर्मुला। त्रैमासिक भन्दा बित्तिकै रेट 4 भाग लगाउने, 4ले भाग गर्ने 400 भयो तल, टाइम 4 टाइम्स गर्ने अथवा 4 गुणा गर्ने 40 भयो। अब यो सबमा पिआरटीको भ्यालु राख्नुहोस्। यसरी राख्दा यो 1 लाख भयो, 1 प्लस 10 का बट्टे 400, 4 इन्टु 2 भयो, माइनस 1 भयो। यो गर्दा के भयो हेर्नुहोस् त, 1 लाख, अब यो 10लाई 400ले भाग गर्नुहोस् इक्वल गरेर प्लस 1 गर्नुहोस्, अनि त्यसको पावर 8 गरिदियो भने यति आउँछ। यो मैले यहाँ देखाएको जति आउँछ, त्यसबाट 1 घटाइदिनुहोस्, यहाँ देखाएको जति आउँछ, अनि त्यसलाई मल्टिप्लाई बाई 1 लाख गर्नुहोस्, फेरि 1 लाख गर्नुहोस्, 21,840 आयो। अब योबाट के देखायो हेर्नुहोस् त, यो चारवटा कुरा मैले के देखाएको भने अघि देखाएको कुरा सबभन्दा थोरै से उही मूलधनको उही दरले उही वर्षमा सबभन्दा थोरै सिम्पल इन्ट्रेस्ट हुँदो रहेछ, त्योभन्दा अलि धेरै कम्पाउन्ड इन्ट्रेस्ट हुँदो रहेछ अथवा चक्रिय ब्याज हुँदो रहेछ, त्योभन्दा अलि धेरै अर्धवार्षिक चक्रिय ब्याज हुँदो रहेछ, त्योभन्दा धेरै त्रैमासिक चक्रिय ब्याज हुँदो रहेछ। त्यसकारण धेरै मान्छेहरू प्रायः चाहिँ जसले चाहिँ यो त्रैमासिक चक्रिय ब्याज दिन्छ त्यो ब्याङ्कमा राख्छन्। यो व्यवस्था छैन भने अर्धवार्षिकमा राख्छन्, यो व्यवस्था छैन भने सिम्पल इन्ट्रेस्ट र कम्पाउन्ड इन्ट्रेस्ट अथवा साधारण ब्याज र चक्रिय ब्याजमा कुनमा राख्ने भन्यो भने चक्रिय ब्याजमा राख्छन्। यो चारवटै व्यवस्था छैन भने साधारण ब्याजमा भए पनि आफ्नो पैसा ब्याङ्कमा राख्छन्। हो, यसरी हामीले एउटा चारवटा फर्मुलालाई प्रयोग गर्नुपर्छ भाइ बहिनीहरू। यसरी सिक्यौँ भने बल्ल हामीले के गर्न सक्छौँ भनेपछि हामीलाई सोधेको प्रश्नको उत्तर दिन सक्छौँ। अब मसँग 15 मिनट छ। अब यो 15 मिनटमा म तपाईँहरूलाई अब अहिले भर्खरै एसीमा सोधेको क्वेसनहरू एक दुईवटा हल गर्छु। त्यो क्वेसन कसको क्षेत्रबाट आएको थियो तपाईँहरू आफै हेर्नुहोला, अरूको क्षेत्रको पनि त्यही अनुसार गर्नुहोला भन्ने मलाई लाग्छ, नभए भोलि म गराउँछु। अब म तपाईँहरूलाई एसीमा कोशी प्रदेशमा सोधेको क्वेसनको हल देखाउँछु। कोशी प्रदेशमा यो वर्ष सोधेको क्वेसन थियो, राजनले रामसँग, ध्यान दिएर सुन्नुहोला, राजनले रामसँग 2 वर्षका लागि 10% साधारण ब्याजको दरले रु 10,000 सापटी लिएछ। अब ध्यान दिनुहोस्, एसीमा सोध्ने क्वेसनको प्रकृति आयो। अघि त मैले तपाईँलाई जनरल कुरा सिकाएको थिएँ, अगाडि धेरै पटक पढिसकेका कुरा देखाएको हो। अब परीक्षामा त्यही क्वेसन त्यसरी कसरी मिसिएर आउँछ, कसरी ठ्याक्कै आउँछ भन्ने कुरा तपाईँहरूलाई म देखाउँछु। राजनले रामसँग 2 वर्षका लागि 10% साधारण ब्याजको दरले 10,000 सापटी लिएछ र त्यति नै बेला सो रकम समान समय र उही ब्याज दरमा वार्षिक चक्रीय ब्याजमा श्यामलाई सापटी दिएछ। राजनले रामसँग, राम भनेको सुरु भयो, राजनले लग्यो 10,000 सापटी लगेछ, त्यो पनि 10% साधारण ब्याजमा 2 वर्षका लागि लगेछ। अनि त्यो राजनले लगिसकेपछि राजनले फेरि आफूले लगेर श्यामलाई सापटी दिएछ। फेरि उसले वार्षिक चक्रीय ब्याज दरमा त्यही ब्याज दर त्यही वर्षका लागि त्यो सबै रुपियाँ फेरि श्यामलाई सापटी दिएछ भनेर एउटा कन्टेक्स्ट तयार भयो, माथिको सन्दर्भ तयार भयो। अब यही अनुसार अब के के क्वेसन सोध्छ यहाँ तल हेर्नु पर्यो। अलि प्यासेज पढ्ने कुरा गर्नुहोस् है, यो नपढे म्याथमेटिक्स एकदम पढ्नुपर्छ। तपाईँहरूले इङ्ग्लिसमा प्यासेज, नेपालीमा प्यासेज पढे झैँ यसमा पनि प्यासेजै हो एउटा। त्यो प्यासेज सर्ट प्यासेज हो, यो गणितको सर्ट प्यासेज भन्छौँ हामी यसलाई। हामीले नपढ्ने भावनाले हामीलाई एकदमै उत्तर दिन गाह्रो हुन्छ। दिएको सन्दर्भ अनुसार 2 वर्षको अन्त्यमा हुने साधारण ब्याज र चक्रीय ब्याजमध्ये कुन बढी हुन्छ भनेर लेख्नुहोस् भनेको छ। 2 वर्षको अन्त्यमा साधारण ब्याज र चक्रीय ब्याज कुन बढी हुन्छ? जस्तो अगाडि मैले तपाईँहरूलाई सिकाएको क्वेसन अन्तर्गत पर्यो यो। राजनले उक्त कारोबारबाट 2 वर्षमा कति फाइदा पाए पत्ता लगाउनुहोस्। अब राजनले लग्यो, राजनले रामसँग लग्यो, श्यामलाई दियो, बिचको दलाल भयो, एजेन्ट भयो, हाम्रो हिसाबले एजेन्ट। एउटाबाट लियो साधारण ब्याजमा, अर्कोलाई दियो, बिचको एजेन्टले केमा कति फाइदा कमायो त? 10,000 सापटी लिएर साधारण ब्याजमा सापटी लग्यो, अर्को श्यामलाई चाहिँ वार्षिक चक्रीय ब्याजमा दियो भने त्यो बिचमा के फाइदा पायो? यो कुरा चाहिँ यहाँ छ, यो 2 नम्बरको, यहाँ पछाडिको त अङ्क 2 हो। त्यसपछि तेस्रोमा छ, यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा सापटी दिएको भए, अघि राजन भनेपछि राजन त बिचको मान्छे हो, राजनले बिचबाट गरिरहेछ, अनि उसले चाहिँ वार्षिक चक्रीय ब्याजमा नदिई अर्धवार्षिक चक्रीय ब्याजमा श्यामलाई दिएको भए थप कति ब्याज श्यामले दिनु पर्थ्यो भनेपछि श्यामले फेरि वार्षिक चक्रीय ब्याजमा अगाडि दिइसकेका हुन्छ, तलै खोज्या हो कि ए अर्धवार्षिक चक्रीय ब्याज निकालेर त्यति बढी दिनु पर्थ्यो भन्ने बुझ्नु पर्यो। यहाँनिर अगाडि सबै कुरा भइसकेको छ, मात्रै तलतिर सट्ट हिसाब गरेर त्यो थाहा पाउने भयो। माथि चक्रीय ब्याजको कुरा त आइसकेको छ, अर्धवार्षिक चक्रीय ब्याज निकालेर ठ्याक्क कति हो भन्ने कुरा थपिदिन पर्यो। यो क्वेसन कोशी प्रदेशको विद्यार्थी भाइ बहिनीहरूलाई थियो, यस्तै क्वेसन अन्य प्रदेशलाई नआउँछ भन्ने छैन, ध्यान दिनु होला। यही क्वेसनलाई हल्का मोडरेट तलमाथि गरेर सोध्ने हो, नत्र भने क्वेसन यस्तै सोध्छ। ए प्रश्न लेख्दा उत्तर लेख्दाखेरि सधैँ यसरी लेख्नु होला, एन्सर टु ए भनेर लेख्नु होला, तपाईँको नम्बर मिसमाच हराउँदैन। अब इङ्ग्लिसमा भन्छ compound interest is greater than simple interest. अब अघि नै योभन्दा जस्ट अगाडि मैले तपाईँलाई किन प्रिभियस देखाएको भन्नुहुन्छ भने के धेरै हुन्छ त, उही ब्याज दर हेर्नुहोस् है, उही समान समय उही ब्याज दरमा के बढी हुन्छ भन्दा सबभन्दा थोरै सिम्पल इन्ट्रेस्ट हुन्छ, त्यहाँबाट चक्रीय ब्याज हुन्छ, त्यसबाट अर्धवार्षिक चक्रीय ब्याज हुन्छ, त्यहाँबाट त्रैमासिक धेरै हुन्छ भनेको थिएँ।
अब यहाँ साधारण ब्याज र चक्रीय ब्याजको कुरा चाहिँ यहाँ दिएको छ, उही समय र उही दर भनेपछि चक्रीय ब्याज साधारण ब्याजभन्दा बढी हुन्छ। यति लेख्नुभयो एक नम्बर आयो तपाईँलाई, यति थाहा पाए हुनुपर्छ तपाईँले। अब हेमा धेरै त्यो चक्रीय ब्याज निकाल्ने साधारण ब्याज निकाल्ने धेरै छ कि थोरै छ भन्ने कुरा लेखिरहनु परेन, यो नलेज भयो। त्यस्तै 2B मा छ अब प्रफिट भनेको छ। अब के हुने भयो भने राजनले सापट्टि लियो साधारण ब्याज, सापट्टि दियो कम्पाउन्ड ब्याज, वार्षिक चक्रीय ब्याज। भनेपछि फाइदा भनेको राजनलाई त आफूले चक्रीय ब्याज दियो, साधारण ब्याजमा दियो, के अरे चक्रीय ब्याजमा आफूले दियो, साधारण ब्याजमा आफूले लियो। भनेपछि श्यामबाट लिएको चक्रीय ब्याज राजनले पाउने हो, राजनले रामलाई साधारण ब्याज दिने हो। भनेपछि फाइदा त सिआई माइनस एसआई हुने भयो नि। त्यस कारण अब सिआई माइनस एसआई गर्नु पर्यो भनेर यति लेख्नुभयो भने पनि तपाईँले नम्बर दिन्छ। तर यो लेख्दा बित्तिकै तपाईँलाई अरू हिसाब जानिहाल्नुहुन्छ हो, यही कुरा बुझ्नुहोस् भनेको अहिले बुझ्दाखेरि। अब लेख्न पर्यो सिआईको फर्मुला, एसआईको फर्मुला लेख्न पर्यो। लेखेपछि अब यति दुईटा गरेपछि स्याट्ट माथि भ्यालु छ, भ्यालु के छ त? पी कति छ 10,000, रेट कति छ 10, टाइम कति छ 2। यो कुरा त्यहाँ लेख्न पर्यो। अब यहाँ लेखिसकेपछि मैले त लामो तरिकाले गरेको छु, तपाईँ ठ्याक्कै यो राख्नुभयो र ठ्याक्कै क्यालकुलेटर हानेर ठ्याक्कै एन्सर निकाल्नुभयो भने अब यो तलको यो एन्सर निकालिदिनु भयो भने सिधै तपाईँको मैले यहाँ 5-6 स्टेप गर्ने कसरी आयो भन्ने मात्रै 100 रुपियाँ फाइदा हुने रहेछ। अब यति फर्मुला राखेर तपाईँ ठ्याक्कै रफ गरेर क्यालकुलेटर गरेर 100 ट्याक्क निकाल्नुभयो भने नम्बर आयो। होइन तपाईँलाई क्यालकुलेसन गर्न आएन, क्यालकुलेटरलाई हान्दाखेरि।
सर हजुरको साउन्ड बेला बेलामा चाहिँ अलि सानो आइरहेछ हजुर, अलि नजिक बसेर बोलिदिनु पर्यो होला।
हजुर। त्यो हो, म त एकदमै ल्यापटपले सुनिन्न कि भनेर एकदम नजिक बसेको, अझै पनि सानो आएको छ।
बेला बेला चाहिँ अलि सानो छ कि सर।
त्यो फ्लक्चुएट भएर हो कि सर, यो के अरे नेट, त्यही भएर होला।
ओके सर,
हुन्छ सर, अहिले सुनिया छ नि?
ठिक छ।
ओके। अब भाइ बहिनीहरूले के बुझ्नु भने प्रफिट भनेको बिचमा एजेन्टको काम गर्यो। अहिले अलि धेरै बुझ्नुपर्ने छ भाइ बहिनीहरू। तपाईँहरू पनि भोलि बिहान यो काम गर्न सक्नुहुन्छ नि। राष्ट्र ब्याङ्कबाट पैसा ल्याएर अर्को के भन्नुहुन्छ भने पैसा सटै गर्दाको काम हो के। तपाईँले सिम्पल इन्ट्रेस्टमा ल्याउनु भयो, चक्रीय ब्याजमा दिनुभयो भने त तपाईँले चक्रीय ब्याज पाउनुभयो, साधारण ब्याज फिर्ता गर्नुभयो भने त चक्रीय ब्याज माइनस साधारण ब्याज तपाईँको फाइदा भयो। अनि यो फर्मुला राख्नुभयो, यो नलेज के अरे नलेज अन्तर्गतको फर्मुला भने नलेज हो है भाइ बहिनीहरू, फर्मुला लेख्नु भनेको नलेज हो। नलेजमा ठ्याक्क भ्यालु राखेर यो एन्सर 100 निकाल्नु भयो भने तपाईँको 2 नम्बर आयो। अब मैले यहाँ गराइदिए जस्तो गरेर सबै यति लामो गर्नुभयो भने पनि 2 नम्बरै आयो, किनभने मैले सबै प्रोसेस गरिदिएको छु तपाईँलाई। 10लाई 100ले भाग गरेको छु, 0.1 आएको छ, फेरि 0.1मा 1 जोडिदिएको छु, 1.1 आएको छ, 1.1को स्क्वायर गरेको छु, 1.21 आएको छ, 1.21मा 1 घटाएको छु, 0.21 आएको छ, त्यसलाई 10,000ले भाग मल्टिप्लाई गरेको छु, 2100 आएको छ। 2100 यतापट्टि सिम्पल इन्ट्रेस्टको त 1000 into 2 into 10 equal divide by 100 गरिदिएको छु, 2000 आएको छ। भनेपछि अब 2100मा 2000 घटाउँदाखेरि 100 आयो। हो, यो दुईवटा स्टेप र यति लेखे पनि तपाईँको 2 नम्बर आयो, अनि पुरै लेख्दा पनि 2 नम्बर आयो। तर अब तपाईँ कतिको उ गर्नुहुन्छ, क्यालकुलेटर कति प्रयोग गर्न सक्नुहुन्छ तपाईँको हातले र कतिको तपाईँको क्यालकुलेटर प्रयोग गर्ने सिप छ त्यसमा भर पर्छ भाइ बहिनीहरू। त्यसकारण तपाईँहरूले कहिले काहीँ पहिला सरहरूले भन्नुहुँदो केटाकेटी हो, पढ्न आउँदाखेरि क्यालकुलेटर ज्योमेट्री बक्स लिएर आउनुहोला, आफैले खिच्नुपर्छ, आफैले क्यालकुलेटर हान्नुपर्छ, सरले हानिदिएको भरमा मात्रै जानिँदैन भनेर भन्नुभयो हुँदो धेरैले मान्नुभयो र पास भएर गइहाल्नुभयो। मान्नु नमान्नेहरूले अलि त्यो पनि हुन्छ। अब यहाँनिर यो एन्सर 100 आएन, मिस्टेक भइगयो भने त 1 नम्बर मात्रै पाउनुभयो, अनि 1 नम्बर त्यहाँ त गइहाल्यो। अनि अघि मैले दिएको नलेज चाहिँ चक्रीय ब्याज साधारण ब्याजभन्दा बढी हुन्छ, सेम बे के अरे उही समय र उही ब्याज दरमा भन्ने कुरा थाहा पाइएन भने 1 नम्बर गइहाल्यो, अनि हिसाबै गइहाल्यो नि। त्यस कारण हो प्र्याक्टिस भनेको मैले त्यही तपाईँलाई सुरुबाट गर्न सिधै तपाईँलाई एसीको क्वेसन गराउँथेँ मैले, त्यसमा अगाडिको तपाईँलाई सर्ट क्वेसनहरू त्यस कारण गराएको। अब तेस्रोमा छ हेर्नुहोस् त, यदि राजनले उक्त रकम अर्धवार्षिक चक्रीय ब्याज दरमा सापट्टि दिएको भए, ओहो राजनले त वार्षिक साधारण चक्रीय ब्याजमा दिएको थियो सापट्टि अर्को श्यामलाई फाइदा खान, उसले के सोचेछ भने मैले अर्धवार्षिक चक्रीय ब्याजमा दिए भए कति फाइदा हुन्थ्यो त, अर्धवार्षिक चक्रीय ब्याज दरमा दिनुपर्ने रहेछ, हेत्तेरिका उसलाई जसरी भए पनि चाहिएको थियो भनेर राजनले चाहिँ मनमनै लियो। ओहो मैले कति हुन्छ, उसले हिसाब गर्यो, additional interest paid by Shyam भनेको छ। अब श्यामले श्यामलाई दिने हो उसले, अथवा श्यामले अतिरिक्त यदि श्यामलाई राजनले अर्धवार्षिक चक्रीय ब्याज दरमा दिया भइदिया भए कति तिर्न पर्थ्यो श्यामले बढी भन्दाखेरि, अब बढी कति तिर्न पर्थ्यो त भन्दाखेरि अघि त 2100 तिरेको थियो उसले, हेर्नुहोस् है यहाँ हो, यही हो हायर एबिटी भनेको। अब फेरि तपाईँ निकाल्न लाग्नुभयो भने यसको पनि लामै हुन्छ, हेर्दाखेरि ओहो यो 3 नम्बरको क्वेसन जस्तो हुन्छ भन्ने लाग्छ। अब राजनले पहिला त चक्रीय ब्याज दरमा दिएको थियो श्यामलाई, यहाँबाट निकालिसकेका छौँ हामीले, यो 2100 हेर्नुहोस् यहाँ 2100 यहाँबाट निकालिसकेका छौँ। यो चाहिँ सिआई हो। अब मैले एससिआई निकाल्न पर्ने भयो भन्ने बुझ्न पर्यो। अब हाम्रो नलेज अनुसार सिआई भनेको इयरली हो भने एससिआई भनेको हाफ इयरली हो अथवा अर्धवार्षिक हो, रेट आधा टाइम डबल। यही कुरालाई अब त्यही ठ्याक्क राख्यो, यो 2100 राखिराख्यो यहाँ, किनभने 2100 मैले पहिल्यै निकालिसकेको छु। अहिले कुनै कुनै हिसाबले गर्न पर्ने हुन्छ। अब यसमा भ्यालु राखेँ, सेम त्यही तरिका हो सिआईमा राखे जस्तै, मात्रै के फरक पर्यो भने यो अपन 100को सट्टा यहाँ हाफ इयरलीमा अथवा अर्धवार्षिकमा अपन 200 भयो अनि 2 टाइम्स 2 भयो। यसरी गर्दाखेरि अब क्यालकुलेसन गर्दै जानुभयो भने हेर्नुहोस् त, 10लाई 200ले भाग गर्दा 0.05 हुन्छ, क्यालकुलेटरमा आउँछ, त्यसमा प्लस 1 गर्न पर्यो, त्यसपछि प्लस 1 गरेर पावर 4 गर्नुभयो भने 1.22 आयो, अलिक बढी आउँछ है, यसमा देखा छैन। त्यसपछि 2155.06 माइनस 2155 रुपियाँ 6 पैसा बढी तिर्नु पर्दो रहेछ श्यामले। अनि त्यसपछि राजन के गरेन, ह्यात्तेरिका मैले यदि अर्धवार्षिक चक्रीय ब्याज दरमा दिएको भए मैले 55 रुपियाँ बढी पाउँदो रहेछु भनेर सम्झ्यो उसले। अनि त्यसपछि ऊ फेरि गेमर गर्ला। त्यसो हो, यही हो नलेज कसरी इन्क्रिज हुन्छ भने कसरी दिने, एकदम आपत परेकालाई मान्छे यति दिन्छस् भने दिन्छु नत्र दिन्न भन्छ नि। त्यस कारण यो बिजनेस गर्ने मान्छेले कति आवश्यकता छ, कहिलेकाहीँ बैङ्कले एकदमै धेरै पैसा जम्मा भयो भने धेरै थोरैमा ब्याज दरमा दिन्छ तपाईँहरूलाई ऋण थुप्रियो भने, बैङ्कमा धेरै पैसा थुप्रियो भने थोरै ब्याज दरमा दिन्छ। यदि पैसा ब्याङ्कमा पैसा सकिन्ला धेरै चाहिँ उसले ब्याजमा लगाइसकेको छ भने ब्याज दर धेरै लिन्छ। हो यो चाहिँ गेम चलिरहन्छ, त्यहीँबाट बैङ्कले सबभन्दा धेरै फाइदा लिन्छ। अहिले नेपाल नबिल बैङ्कले सबभन्दा धेरै फाइदा गर्यो नेपालमा। हो यस्तै यस्तै ट्रिक अप्नाएर हो। त्यस कारण तपाईँहरू यहीँबाट सुरु गर्नुहुन्छ, कसरी ट्रिक गर्ने, कति आवश्यकता अनुसार बिजनेस आवश्यकताको आधारमा हुन्छ। त्यही भएर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ भने यो कन्टेक्स्ट, तपाईँहरूले इङ्ग्लिसमा प्यासेज पढ्नुभयो होला, नेपालीमा अनुच्छेद पढ्नुभयो होला, अनुच्छेदमा पढेर त्यहाँ अनुच्छेदले भन्न खोजेका कुराहरू तल प्रश्नमा बाट उत्तर दिएछ। यहाँ पनि यो अनुच्छेदमा के दिएको छ, अनुच्छेद अनुसार सोधेको के छ भन्ने कुरा एकदमै थाहा पाउनुपर्छ। अनि यसको लागि मैले अघि देखाएको तपाईँहरूलाई नलेज क्वेसन भनेका यिनीहरू उनीहरू यी नलेज क्वेसनहरूलाई एकदमै ध्यान दिनु पर्यो। कम्पाउन्ड सिम्पल इन्ट्रेस्ट छ भने के गर्ने, साधारण ब्याजको सूत्र साधारण ब्याज भनेको छ भने के गर्ने, वार्षिक चक्रीय ब्याज भनेको छ भने के गर्ने, वार्षिक चक्रीय मिश्रधन भनेको छ भने के भन्ने, अर्धवार्षिक चक्रीय मिश्रधन भनेको छ भने के भन्ने, अर्धवार्षिक चक्रीय के अरे त्रैमासिक छ भने कुन प्रयोग गर्ने, यो कुरालाई एकदमै मनन गर्न पर्यो। यो मनन गरिसकेपछि बल्ल तपाईँहरूले मैले अहिले गरेको यो क्वेसनलाई बल्ल हल गर्न सक्नुहुन्छ। जस्तै मानौँ फेरि एकचोटि हेरेँ यो क्वेसनकै, यसरी हेर्दाखेरि माथि हेरेँ, ए यहाँ पी दिएको छ, आर दिएको छ, टी दिएको छ। अब तल क्वेसन के सोधेको छ हेर्नु पर्यो। ए साधारण ब्याज चक्रीय ब्याज कुन धेरै हुन्छ, ए यस्तो केसमा त साधारण ब्याज थोरै हुन्छ, चक्रीय ब्याज धेरै हुन्छ भन्ने बुझ्न पर्यो। चक्रीय ब्याज साधारण ब्याजभन्दा धेरै हुन्छ लेखिदिए, एक नम्बर आयो। 2 वर्षमा कति फाइदा आउँछ, ओहो यो फाइदा भनेको त राजनले साधारण ब्याजमा ल्याएको थियो, उसले त्यही राजनले फेरि श्यामलाई चक्रीय ब्याजमा दियो भने चक्रीय ब्याज त धेरै आयो, चक्रीय ब्याजबाट साधारण ब्याज घटाउनु पर्यो भन्ने बुझ्न पर्यो। बुझेपछि त्यसपछि त्यहाँ सिआई माइनस एसआई लेख्नु पर्यो, अनि यसको फर्मुलाबाट सुई सुई हिसाब गर्दै भ्यालु राख्दै ए 100 रुपियाँ फाइदा गएछ। ओहो उसलाई फेरि राजनलाई के उठेछ भने चाहिँ मैले त अर्धवार्षिक चक्रीय ब्याज दरमा दिए भए त अघि चाहिँ वार्षिक चक्रीय ब्याज दरमा दिँदा मलाई 100 फाइदा भयो। यदि मैले श्यामलाई अर्धवार्षिक चक्रीय ब्याजमा दिए भए मलाई कति बढी फाइदा हुन्थ्यो त, श्यामले मलाई अरू थप कति रुपियाँ दिन पर्थ्यो भनेपछि ओहो यो पनि सोच्न पर्यो, त्यो पनि सोच्न पर्यो, श्यामले बढी कति दिन पर्थ्यो भनेपछि सिआईमा त 2100 तिर्यो श्यामले। सिआई भनेको वार्षिक चक्रीय ब्याजमा, अब अर्धवार्षिक चक्रीय ब्याजमा कति तिर्छ, अर्धवार्षिक चक्रीय ब्याजको कुरा गर्नु पर्यो, हो यो कुरा हो थाहा पाउनु पर्ने। अनि त्यसपछि यहाँ आयो, अब अर्धवार्षिक चक्रीय ब्याज निकाल्न पर्यो, वार्षिक चक्रीय ब्याज निस्केकै छ। अनि अर्धवार्षिक चक्रीय ब्याज निकाल्यो त्यही यही अगाडिको तरिकाले ठ्याक ठ्याक, त्यसपछि ट्याक ट्याक क्यालकुलेटर हान्न पर्यो, सजिलै क्यालकुलेटर हान्न सिक्न पर्यो। फेरि यो केसमा धेरै बिग्रिन्छ, 10 अपन 200 पहिला हान्ने इक्वल गर्ने, प्लस 1 गर्ने इक्वल गर्ने, अनि पावर 4 गर्ने इक्वल गर्ने, अनि माइनस 1 गर्ने इक्वल गर्ने, अनि मल्टिप्लाई बाई 10,000 गर्ने इक्वल गर्ने, 2155 6 पैसा आउँछ। यो 2100 त पहिले लेखिरहेको थियौँ हामीले माथि सिआई यहाँबाट निकालेको, अनि योबाट ठ्याक्कै यो स्टेप यहाँनिर योबाट यो स्टेप निकालेर योबाट यो तलको 2155 रुपियाँ 6 पैसा निकालेर 2100 घटाइदिने। ल अरू थप 55 रुपियाँ त तिर्थ्यो नि श्यामले, मैले कस्तो बुद्धु रहेछु, यति थोरै पैसा दिँदा पनि वार्षिक चक्री ब्याजमा दिएछु भनेर राजनले चित्त दुखाउँछ, तपाईँको एन्सर मिल्छ। हो यसकारण हामीले के गर्न पर्यो भने 2 नम्बर, यो 1 नम्बरको नलेज, अहिले 5 नम्बरको क्वेसन 1 नम्बरको नलेज आयो माथि, यो एउटा फर्मुला लेख सिआई माइनस एसआई लेखेर फर्मुला लेख्नुभयो, यो सिआई माइनस एसआईले मात्र लेख्नुभयो भने 1 नम्बर आयो। सिआई माइनस एसआई लेख्न जान्नुभयो भने त्यसको फर्मुला लेख्न जानिहाल्नुहुन्छ। अनि त्यसपछि यो हिसाब गरेर यहाँ निकाल्नुभयो भने 1 नम्बर, 2 नम्बर आयो। अब यहाँ एससिआई माइनस सिआई लेख्न जान्नुभयो भने पनि 0.5 पनि आयो, तर तपाईँले एससिआई माइनस सिआई लेख्न जान्नु भएन भने त यहाँ लेख्न आएन। त्यसकारण अथवा ए पहिला एससिआई निकाल्छु सिआई निकालेको छु भनेर दुईचोटि डबल गरेर गर्नुभयो भने 2 नम्बर आयो। त्यसकारण तपाईँलाई 5 नम्बर यसरी प्राप्त हुन्छ। त्यस आफ्नो दिमागलाई कसरी गर्ने र क्वेसन एकदम राम्रो, भन्न खोजेको कुरा के हो भन्ने कुरा एकदमै बुझ्न जरुरी छ। ए भन्न खोजेको कुरा नबुझेर यतापट्टि हिसाब गर्न चाहिँ मुस्किल भयो। तपाईँलाई यहाँ फ्याट्ट फ्याट्ट निकाल्न त आउँछ, तर यो भन्न खोजेको कुराले चाहिँ थाहा नभएर तपाईँले यो गर्नुभयो। त्यस कारण यो कुरा एकदम क्लियरली पढ्नु होला माथि कन्टेस्टमा। त्यस कारण यो पढ्नलाई टाइम दिएको, यता एन्सर लेख्न त एकैछिनमा आउँछ। तपाईँहरू एन्सर छिटो लेख्न खोज्नुहुन्छ, प्रश्न बुझ्नुहोस्, एन्सर छिटो आउँछ। प्रश्नलाई बढी ध्यान दिनु होला। प्रश्नले भन्न खोजेको कुरा के हो भन्ने कुरा पहिला निक्रियल गरेर अब म यसरी गर्छु भन्ने कुरा क्लियर हुनुभयो भने तपाईँलाई सजिलै गर्न सक्नुहुन्छ। आज 9 बज्यो, 9:04 भयो। अब बचेको एक दुईवटा प्रदेशको क्वेसन भोलि हल गर्न, योभन्दा फरक क्वेसन छन् अरू प्रदेशमा पनि, तिनी क्वेसन गऱ्यौँ भने। अनि यो क्वेसन जान्नुभयो भने कृपया प्रिय भाइ बहिनीहरू, यो चक्रीय ब्याज जान्नुभयो भने तपाईँलाई पपुलेसन ग्रोथ र अथवा जनसङ्ख्या वृद्धि र चक्रीय मिश्र ह्रासको क्वेसन पनि सजिलै गर्न सक्नुहुन्छ। फर्मुला यिनै प्रयोग हुन्छन्, यस्तै यस्तै प्रयोग हुन्छन्, मात्रै त्यहाँ शब्दावली फरक हुन्छ। त्यसकारण तपाईँले यो क्वेसनलाई राम्रोसँग प्र्याक्टिस गर्नुभयो यिनीहरूलाई भने तपाईँहरू एकदमै राम्रोसँग यी क्वेसन हल गर्नुहुनेछ। यो सहित अरू मनी एक्सचेन्जसम्म 13 पूर्णाङ्क क्वेसन आउँछ, सजिलो सजिलो आउँछ, तर एकदमै ध्यान दिनुपर्ने छ। यहाँ बसेको जस्तो गरेर बुझेन भनेर हुनेवाला छैन भाइ बहिनीहरू। त्यसकारण तपाईँहरूले एकदम ध्यान दिने। नबुझेको ठाउँमा कति त नबुझेको हुँदैन है भाइ बहिनीहरू, केही बुझिएको हुन्छ, त्यो मन नलागेको। संसारमा नबुझ्ने मान्छे भनेको त ब्ल्याङ्क माइन्डको हुन्छ, केही त बुझ्या हुन्छ। मैले के जानिनँ भन्ने पनि बुझ्या हुन्छ कि हो, यो पनि बुझ्नु हो। के जाने भनेको बुझ्नु पनि बुझ्नु हो, के जानिनँ भने पनि बुझ्नु हो। के जानिनँ भन्ने कुरा बुझ्नुभयो भने त्यही कुरालाई पछि लाग्नुभयो भने जानिन्छ, पक्कै जानिन्छ, 100% जानिन्छ। र सरहरू आजको लागि मैले यति राखेँ। विद्यार्थी भाइ बहिनीहरूलाई भोलि फेरि म्याथ भएको भाइ बहिनीहरू 6 बजे जोडी, के अरे 8 बजे जोडिनु होला। अरू लागेकोहरूलाई समयअनुसार जोडिन म अनुरोध गरेँ। आजलाई धन्यवाद, गुड नाइट सम्पूर्ण भाइ बहिनीहरूलाई। यहाँहरूको।